हाम्रो सहयात्री चाहिँ यो नै छ जसले चाहिँ हामीलाई मुक्तिनाथ पनि पुऱ्याएको थियो। बुढा चप्पल देखाउनु। यहाँ हेर्नु, ढल्केबाट आइपुग्यो। बर्दिवासदेखिबाट बाटो ठिकै रहेछ यहाँसम्म चाहिँ। यहाँ खाजाहरू निकाल्दै हुनुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै सप्तकोशीमा छ। हेर्नु पानी अलिक कम रहेछ। यो के हो तपाईँहरूलाई थाहा छ? यो जङ्गलमा भइसकेपछि त थाहा नै भइसक्यो होला। हामी चाहिँ अहिले ठ्याक्कै चाराली आइपुग्यौँ।
यो हात चाहिँ हल्का थोरै बाँकी राखेको थियो नि, भएन भनेर
उहाँले सकेको राम्रो जिन्दगी दिनुभयो होइन। मम्मीले पनि अहिले पेन्सन खाइरहनु भएको छ। यहाँनिर रहेछ के साथीहरू, घर त कस्तो नदेखेको। बुढाको अनुहार हेर्नु पहिला
अझ मैले पुछेको।
पुछेछ है। तर यहाँको कुकुरहरू कस्तो झम्टिँदो रहेछ साथीहरू। अनि आइपुग्यो। हेलो साथीहरू, जय आमा पाथिभरा, जय पाथिभरा माता।
जय पाथिभरा माता।
साथीहरू नमस्कार, गुड मर्निङ। अहिले चाहिँ बिहानको ठ्याक्कै 5:45 बजिसकेको छ। हजुरहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला हाम्रो यात्रा कहाँसम्म भनेर। यदि थाहा छैन भने पनि हाम्रो चाहिँ अब अहिले तत्कालको यात्रा भनेको चाहिँ यहाँ रौतहटदेखिबाट ताप्लेजुङको पाथिभरा माता भन्ने छ होइन।
ताप्लेजुङसम्मको पाथिभरा माताको।
हाम्रो सहयात्री चाहिँ यो नै छ जसले चाहिँ हामीलाई मुक्तिनाथ पनि पुऱ्याएको थियो। अनि सुरुमा त म अलिकति डराइरहेको थिएँ कि बाबा नजाउँ कि क्या हो भनेर, तर पनि मेरो सरले चाहिँ हुन्छ केही हुँदैन भन्नुभयो। अनि बाटो साटो बुझ्दाखेरि ओके भन्ने भएपछि चाहिँ अब हामी चाहिँ जान लागेको साथीहरू। त्यही भएर एज अ मेमोरी स्वरूप, एज अ हजुरहरूलाई जानकारी स्वरूप एउटा भ्लग पनि बनाइहालौँ भनेर भ्लग बनाउन सुरु गरेको। हाम्रो सबै प्याकिङ भइसक्यो। मेरो बुढो 4 बजीदेखि उठेर तयार गर्नुभएको, म चाहिँ 5 बजीदेखि उठेको, 5 बजे उठेको, 5:30 हो नि, हो हो।
मेरो पनि 4:30 बजे म वासरुम गएर आउँदाखेरि बाबा उठेको।
तर आँखा खोल्न सकेन, साह्रै गाह्रो है, किनकि बेलुका नि ढिलो सुतेको थियो कि 12-1 बजी सकेको थियो। अनि सामान प्याकिङ भइसकेको छ। हामीले नयाँ हेलमेट पनि किनेको छ एउटा, बुढाबुढीलाई एक एकवटा होइन, Single single.
Single single.
Okay साथीहरू, हामी अब जाँदैछौँ, शुभ यात्रा।
शुभ यात्रा प्यारी बुढी।
र यो क्षणलाई चाहिँ सकेसम्म मेमोरेबल बनाउने कोसिस गर्नेछौँ।
कोसिस गर्छौँ।
हस्, ल बाई। साथीहरू हामी चाहिँ निक्लिसकेका छ, ठ्याक्कै 6 बज्नलाई 1 मिनट बाँकी छ। अनि अब चाहिँ हामी यहाँ चपुरदेखिबाट चाहिँ यात्रा सुरु गरिसकेका छ। यो मेरो नयाँ हेलमेट। अनि ठ्याक्कै कति किलोमिटर पुगेको छ अहिले बाबा? 286 हो, 286.5 होइन। यहाँ चोकमा चाहिँ चन्द्रनिगापुर त्यहाँ छ। अनि हामी चाहिँ यता अब लाग्यो पूर्व। शुभ यात्रा बुढा। ल ओके, ल ओके साथीहरू, हामी चाहिँ अब सकेसम्म हरेक कुरा चाहिँ अपडेट गराउने कोसिस गर्नेछौँ। अन्तिमसम्म जोडिनु होला। हामी कहाँसम्म गएर आजको यात्रा कहाँसम्म गएर टुङ्गिनेछ है।
ओके
निक्लिने त 5 बजे भनेको थियो, तर अलिकति भएन।
भनेको।
र हामी बुढाबुढीले एकदम नर्मल कपडा लगाएको कि घरतिर बस्ने अथवा यता बजारतिर आउने खालको नर्मल कपडा लगाएको, ताकि हामीलाई यो बाटोमा यात्रा गर्दाखेरि भरे कति धुलो पिठो कति फोहोर हुन्छ भन्ने कुरा महसुस छ नि त, थाहा छ। त्यही भएर एकदम नर्मल कपडा लगाएर चप्पल लगाएर, अझ बुढा चप्पल देखाउनु, चप्पल लगाएर हामी हिँडिरहेको छौँ साथीहरू। हस्, अब शुभ यात्रा हामीलाई, अनि अन्तिमसम्म जोडिरहनु होला। ओके ओके साथीहरू, अहिले चाहिँ हामी ओहो हो हो यहाँ हेर्नु, अहिले चाहिँ हामी लालबन्दी र बर्दिवासको बिचको बाटोमा छौँ। अनि मैले चाहिँ किन अहिले चाहिँ भिडियो कन्टिन्यू गरेको भने म्याक्सिमम् चपुरदेखि बर्दिवाससम्मको बाटो चाहिँ यस्तो अन्डर कन्स्ट्रक्सन भइरहेको छ क्या। यो बाटो बढाउने कार्य भइरहेको छ, पुलहरू बढाउने कार्य भइरहेछ। धेरै गाह्रो छ क्या यो बाटोमा हिँड्नलाई चाहिँ, धेरै नै धेरै नै त्यो के भन्छ अब कन्स्ट्रक्सनहरू भएको कारणले गर्दाखेरि गाह्रो छ। बर्दिवासदेखि उताको बाटोमा चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन हामीलाई, तर बर्दिवाससम्म त जहिले पनि ओहोरदोहर ओहोरदोहर गरिरहेको कारणले गर्दाखेरि चाहिँ यो बाटोमा चाहिँ अन्डर कन्स्ट्रक्सन छ। हेर्नु न, अब भर्खरै यहाँ एउटा गयो, एउटा उ त्यहाँनिर आउँदैछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अब चपुर, निजगढ अथवा हाम्रो वरपरको मान्छेहरूलाई त थाहा छँदैछ। यदि टाढा टाढाबाट हेरिरहनु भएको छ, हामीभन्दा नि अझै पूर्वबाट ए पश्चिमबाट हेरिरहनु भएको छ भनेदेखिबाट चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै ठुलो जानकारी हुनसक्छ। बर्दिवाससम्मको बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन छ एकदमै, त्यहाँदेखि उताको बाटो चाहिँ अब थाहा छैन, अपडेट गराउने नै छौँ। यति भन्दै गर्दाखेरि एउटा अन्डर कन्स्ट्रक्सन थियो, त्यो देखाइरहेको थियो तपाईँलाई, त्यहाँनिर सुरु गरेको थियो। हेर्नु अर्को कन्स्ट्रक्सन आइसक्यो यहाँनिर। यहाँ हेर्नु, यहाँ डाइभर्सन लेखिएको छ। यस्तो यो बाटैभरि चाहिँ हजुरहरूले कन्स्ट्रक्सन देख्न सक्नुहुन्छ के।
अन्डर कन्स्ट्रक्सन है। यहाँ हेर्नु कति धेरै छ क्या। यसले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै मान्छे चिन्न गाह्रो हुन्छ क्या। मैले त हेलमेट लगाएको कारणले गर्दाखेरि हो, नत्र अस्ति बिचमा नि म आएको थियो यता, यस्तो हुन्छ धुलो उडेर। हेर्नु हस् साथीहरू, अब केही समयपछि हामी बर्दिवास आउँछौँ। धुलो हेर्नु न यहाँ। ओके, अहिले चाहिँ हामी ठ्याक्कै बर्दिवास आइपुग्यौँ। यताबाट पनि गएर भिमानको बाटोबाट पनि जान सकिन्छ, तर हामी चाहिँ यता इटरीको बाटो, इटरी होइन बाबा, इटरीको बाटोबाट जाने भनेर यता बर्दिवास, यता ढल्केबर होइन बाबा, यताको बाटो हामी जाँदैछौँ। तपाईँहरूलाई त्यहाँनिर देखाउँछौँ। हामी इटरीको बाटो जाने भनेर चाहिँ यता गएको। बर्दिवास आइपुग्यो हामी। चपुरबाट बर्दिवास आइपुग्न लगभग कति भने 2 घन्टा 15 मिनट लाग्यो, नत्र भने त 1 घन्टा 45 मिनट, 50 मिनट अथवा 2 घन्टा जस्तो लाग्थ्यो। त्यो चाहिँ कन्स्ट्रक्सनले गर्दाखेरि हो। यहाँ मेरो बुढोको हालत यता हेरिदिनु, दारीमा पुरै उयो के अरे माटै माटो लागिसकेको छ। ओके, हामी बर्दिवास आइपुग्यो है। हामी चाहिँ अहिले ढल्केबर आइपुग्यो। बर्दिवासदेखिबाट बाटो ठिकै रहेछ यहाँसम्म चाहिँ। अनि यता सिधै गयो भनेदेखिबाट चाहिँ हाम्रो मध्य प्रदेशको राजधानी जनकपुर धाम गइन्छ। तर हामी चाहिँ यता देब्रे लिएर यता पूर्व जाने बाटो, इटरीको बाटो हामी जान्छौँ होइन बाबा? ओके, स्टे ट्युन गाइज।
Stadium guys.
मेरो बुढोको हालत हेर्नु अहिले नै, अहिलेदेखि नै खै त दारीमा हेर्नु न कति धुलो भइसकेको छ।
धुलै धुलो।
ओके साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै सप्तरीमा छौँ। अनि त्यसपछि खाना चाहिँ यता कोसीमा पुगेर खाने भनेर बल गरेको, तर कति ढिलो भयो कि 11:55 भइसक्यो। यता सिरासम्म चाहिँ बाटो ठिकै छ, राम्रै छ। अनि सप्तरीदेखि चाहिँ अलिकति बढी कन्स्ट्रक्सन भएको रहेछ। बाटो त जताततै बनिरहेछ, तर पनि सिरासम्म चाहिँ एकदमै राम्रै छ है बाबा। अनि यता सप्तरीदेखि चाहिँ नराम्रो चाहिँ होइन, तर राम्रो पनि छैन क्या, बिचबिचमा अलिक बढी नै कन्स्ट्रक्सन छ। त्यो कारणले अलिकति ढिलै भयो। कोसी पुगेर खाने भनेको अनि ढिलो होला जस्तो भएर अनि अलिकति खाजा चाहिँ आफैले लिएर आएको खाजा खाऊँ न भनेर अनि यहाँ खाजाहरू निकाल्दै हुनुहुन्छ मेरो बुढोले। अनि त्यसपछि हामी एकछिन रेस्ट पनि हुन्छ भनेर ठ्याक्कै अहिले सप्तरीको खोइ कुन ठाउँमा आइपुग्यो थाहै छैन है।
थाहै छैन।
यत्रो ठुलो सिमलको बोट छ यहीँ साइडमा बसेको छ। ओके बुढा। साथीहरू फाइनली 12 बजेर 51 मिनट गएको छ। हामी चाहिँ खाजा खायो भनेर अनि त्यसपछि आएको। मेरो बुढोको हालत खराब छ। अहिले चाहिँ हामी ठ्याक्कै सप्तकोशीमा छ। हेर्नु पानी अलिक कम रहेछ, सप्तकोशीमा छ। हामी चाहिँ अब यहीँनिर यता एक दुईवटा होटल देखाएको छ, होटलमा खानासाना खाने अनि त्यसपछि एकछिन रेस्ट गरेर जाने। पानी अलिकति कम रहेछ। आमामामा, 1 बज्यो भनौँ न है, 1 बज्यो। थाक्यो बाबा, अलिअलि थाक्यो। यस एउटा आनन्द आइरहेको छ क्या। जहिले गाडीमा आउँथ्यो अनि राति अथवा दिउँसो झलक हेरेर गइन्थ्यो अनि एकछिन, तर यहाँ आएको थुप्रै मिनट भयो, 5-7 मिनट भयो यहाँ हेरेर बसिरहेको हामी। ओके साथीहरू, अब खाना खान्छौँ, त्यसपछि यहाँबाट एकछिन रेस्ट गरेर निक्लिन्छौँ। यहाँनिर सप्तकोशी के अरे यहाँबाट मध्य प्रदेश सक्यो, अब मध्य प्रदेश सक्यो, यो कोशी पारी चाहिँ अब कोशी प्रदेश सुरु, हाम्रो मध्य प्रदेश सक्यो।
सक्यो।
ल के भन्नु छ, बाई बाई। अब हामी खाना खान्छौँ। ल ल ल साथीहरू, हामी चाहिँ खाना खानुभन्दा अगाडि एकचोटि अलि वरसम्म घुमाउन भनेर यो चाहिँ पुल चाहिँ वहाँनिर छ, हामी चाहिँ यता भित्रपट्टि आएको। यहाँ हेर्नु न, यहाँ कोसीको यो पानी, यो भित्रभित्र टापु नै हो कि क्या अरे के, यो खोलाले काटेर उब्रिएको भाग के हेर्नु न है, कस्तो प्रकृतिसँग कसैले सक्दैन। झन् यता छेउछेउ गहिरो रहेछ, डरै लाग्दो क्या। जाउँ त बाबा। यतापट्टि साइडहरूमा चाहिँ यो पानी रसिएर जाँदो रहेछ क्यारे। अनि त्यसपछि त मान्छेहरूले माछा मार्नलाई त्यो उयोहरू थापेर राख्दो रहेछ कि जालहरू, हेर्नु जालहरू थापेर। अझ डुङ्गा पनि छ क्या, कस्तो छ, कस्तो खतरा होला क्या है। प्रकृतिसँग कसैले सक्दैन यहाँ डुङ्गा लिएर चाहिँ माछा मार्नलाई। यहाँ हेर्नु साथीहरू चाहिँ कसरी यसरी हेर्नु न, सानो छ र। दुई चक्केमा आउनुको फाइदा चाहिँ यो हो क्या, आफ्नो हिसाबले हिँड्न पाइन्छ है। अनि एकछिन 5 मिनट समय निकालेर भित्र आएको, यत्रो ठुलो नजारा हेर्न पाएँ क्या। हेर्नु न आमा, कोसी त भगवान्, यो यो सबै भरिन्छ क्या बापरे। एकचोटि म यस्तै बर्खा टाइममा आएको थियो, आमा यस्तो डर लाग्ने होइन हेरेरै। ल हेर्नु न साथीहरू, आमा यस्तो छ। यतातिर त यो जग्गाहरू त केही कामै छैन कि, सबै त्यो जलकुम्बीहरू के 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 पलाएर त्यस्तो भएको छ। त्यही माछा अलिअलि माछा खेती चाहिँ हुँदो रहेछ अलिअलि। ल हेर्नु यहाँनिर डरै लाग्दो है। अब खाना खाने त्यसपछि अनि जाने। हस् हस् हस्।
5 घन्टा 40 मिनट।
कहाँ हात हलाउनु, हात हलाउनु भन्छु।
मिर्चियाबाट।
कस्तो। ओहो, बल्ल बल्ल 1 घन्टाभन्दा बढी भयो खाना, यति टाइम लाग्यो नि साथीहरू। अब हामी चाहिँ जान लाग्यो यहाँ। मैले अनि यहाँ अहिले चाहिँ हामी ठ्याक्कै कोसीमा छौँ। अब खाइसक्यो खाना चाहिँ वास्तवमा भनौँ भने अब हाम्रो स्वादको थिएन, यही वरपरको स्वादको थियो होला सायद। अब नुन पनि अलिक चर्को चर्को लागेको थियो, तर पनि नयाँ ठाउँको नयाँ टेस्ट होइन, राम्रै हुन्छ। अब सबै आफूले जस्तो खाएको घरकै जस्तो भयो भने त घरकै स्वाद आयो भने यादै आउँदैन ठाउँको, त्यही भएर यही ठाउँको याद आउने खाना खाएर हिँडेको हामी अहिले ठ्याक्कै कोसीमा है बाबा। ल हेर्नु साथीहरू, समुद्र जस्तै लाग्छ हौ। सानो छ र सप्तकोशी, विश्वकै सबैभन्दा धेरै बालुवा बोक्ने नदी, दोस्रो हो क्या अरे, दोस्रो नदी हो। एउटा ह्वाङहो नदी हो क्या अरे चिनको, अनि दोस्रो चाहिँ हाम्रो नेपालको हो नि बाबा। यो बालुवा बोक्ने, उता बालुवा थुपारेर देखेर याद आएको त्यो पनि। कति धेरै थुपारेको बालुवा। फेरि त्यो भित्र नि कसरी लग्यो होला है? ए कस्तो कसरी लगेको छ के, महाकुम्भकै याद आयो है। ओ my God, यस्तो सोच्यो भने अलिकति बढी टाइम लाग्यो, तै पनि ठिकै छ। ओके साथीहरू, अब हामी लाग्यो हामी कोशी प्रदेशमा। यात्रा त हाम्रो कोशी प्रदेशकै हो होइन, ताप्लेजुङ कोशी प्रदेशकै हो नि है। ल ओके, बाई बाई।
Bye bye.
अहिले चाहिँ हामी ठ्याक्कै 4 बजेर 18 मिनट समथिङ यस्तै कति गएछ। अनि ठ्याक्कै अहिले मोरङको पथरी छिरेको हामी चाहिँ साथीहरू होइन। जिउ पनि अलिकति गलेर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँहरूलाई देखाउन मन लाग्यो कि। यहाँ हेर्नु न एकचोटि, यो के हो तपाईँहरूलाई थाहा छ? यो जङ्गलमा भइसकेपछि त थाहा नै भइसक्यो होला, तैपनि यो चाहिँ मैले एउटा त्यो हेर्ने कथामा होइन, हेर्ने कथामा तपाईँहरूले कतिको हेर्नुहुन्छ, म चाहिँ हेर्छु प्रायः गरेर हामी बुढाबुढी चाहिँ। अनि हेर्ने कथामा चाहिँ एकचोटि यतै कताको कहानी लिएर आउनु भएको थियो। अनि त्यहाँ चाहिँ राई लिम्बू खोइ कुन जातिको थियो के, यहाँ जान नमिल्ने रहेछ, नत्र म पढेर सुनाइदिन्थेँ। त्यो जातिहरूको चाहिँ जस्तो हाम्रो तामाङहरूको चाहिँ मान्छे बितेपछि जलाइसकेपछि चाहिँ एउटा माने भन्ने हुन्छ, एउटा संरचना बनाएर राख्छ। ऊ त्यहाँ छ, यहाँ पनि तामाङको पनि छ, उहाँ पर छ, यता चाहिँ यहाँनिर कता हो, यो हुनुपर्छ यिनीहरू। अनि क्रिस्चियनको पनि छ, यहाँनिर छ ऊ प्लस भएको होइन। अनि यो चाहिँ पक्कै पनि राई लिम्बूहरूको होला क्या। उहाँहरूको पनि त्यो के गर्छ भने, के गर्दो रहेछ त्यो भिडियो हेरेर थाहा भएको भने उहाँहरूको पनि बितिसकेपछि चाहिँ अनि घर बनाउँदो रहेछ के। अनि यो बाटोमा कति धेरै के, कति धेरै है बाबा, कति धेरै, कस्तो अनौठो लाग्ने क्या। हेर्नु न यो यताभरि छ, ऊ त्यहाँ त झन् कति प्रष्ट लेखाएको थियो, अनि रोक्नै पाएन के होस् भनेर। अनि यताको तै पनि जति हेर्नु न यहाँ, ल हेर्नु त
के अरे?
कति धेरै के, कति धेरै। तर यहाँ चाहिँ मिश्रण रहेछ के, जस्तो सबै जातिको एकै ठाउँमा हो क्या अरे कि, जस्तो तामाङको पनि, क्रिस्चियनको पनि, अनि राई लिम्बूको पनि। किनकि संरचनाहरू जस्तै क्रिस्चियनहरूको पनि जुन गाड्ने तरिकाले राखेको हुन्छ त्यो पनि छ यहाँनिर होइन। अनि घरहरू चाहिँ धेर जस्तो घरहरू छ, अनि तामाङहरूको माने पनि छ के। अनि कस्तो अनौठो लागेर यो कुरालाई नि क्याप्चर गरौँ भनेर। यहाँ हेर्नु न कस्तो राम्रो, आफूले जस्तो सक्यो त्यस्तै खालको संरचनाहरू बनाउनु भएको। उहाँनिर त खोइ
घर डिजाइन किन हरियो हरियो बाबा त्यहाँ ठ्याक्कै घर डिजाइन
अँ कस्तो यिनीहरू
हरियो हरियो ठ्याक्कै सानाले पनि बनाएको है।
हेर्नु न है। ओ my God, यहाँ यो झन् कति राम्रो के।
यतापट्टिको त डिटो घर चाहिँ तलै।
भने ऊ पछाडि पछाडि पनि छ, त्यो क्रिस्चियनहरूको पनि रहेछ है। हेर्नु न साथीहरू, उहाँनिर त झन् कस्तो के, त्यहाँनिर झन् कस्तो आमा भनेर कत्रो ठुलो अक्षरले लेखेको थियो, कस्तो दुःखै लाग्दो है। अनि तर रोक्न पाएन के त्यहाँनिर, ऊ अलि उतै पऱ्यो।
अझै उता पर है।
ओके साथीहरू, अब हामी चाहिँ अहिले मोरङको पथरीमा आइपुगेछौँ। अनि यहाँको भाइब चाहिँ सेम हामीलाई हाम्रो चपुर जस्तै लागिरह है।
जङ्गल त्यस्तै, रोड त्यस्तै है।
उहाँ उयो के बर्दिवास कटेदेखि पछिको होइन जङ्गल त हामीले नभेटिँदो रहेछ, ठ्याक्कै यो मोरङ छिरेपछि चाहिँ भेटिँदो रहेछ।
भेटेकै थिएन।
मोरङबाट पनि बेलबारी कटेपछि सायद होइन, बेलबारी कि के कटेपछि ठ्याक्कै जङ्गल छुइँदो रहेछ। कस्तो तर पनि सेम चपुरकै भाइब आइरहेको के है, कस्तो मन पर्यो।
बास्ना नि त्यस्तै है जङ्गलको।
अनि बाटो चाहिँ पुरै अन्डर कन्स्ट्रक्सन नै छ एकदमै, कुनै ठाउँमा गाह्रो कुनै ठाउँमा राम्रो। यहाँ हुलिया हेर्नु न, यी गरेर त यो माटै माटो छ। ल ओके साथीहरू, ल भिडियो लामो हुन्छ भनेर मैले एकदम छोटो छोटो बनाएको छु। किराहरू नि कति कराएको। ल यस्तो छ यो बाटो, हेर्नु ल। यताबाट हामी आएको, अब यता हामी जाने। ओके ल बाई बाई। साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै चाराली आइपुग्यौँ। योभन्दा छोटो बाटो पनि थियो, त्यो कन्काई, झापा कन्काई भन्ने ठाउँबाट चाहिँ सर्टकट बाटो गयो भने चाहिँ योभन्दा कमसेकम कति आधा एक घन्टा यस्तै कम पर्ने थियो अरे त्यताको बाटो। तर पनि चारालीसँग चाहिँ एकदमै पुरानो सम्बन्ध छ। अनि त्यो कारणले गर्दाखेरि यो बाटो आइसकेपछि चाहिँ चाराली हुँदै नै जाने भन्ने कुराहरू भयो होइन। अनि त्यो कारणले गर्दा हामी चारालीको बाटो आयौँ। अब यताबाट हामी इलाम जाँदैछौँ। अनि होइन इलाम होइन, यताबाट हामी इलाम जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै हामी चारालीमा छौँ। चारालीको चाहिँ म एउटा सानो स्टोरी बताउँछु हजुरहरूलाई। जब चाहिँ यो चारालीसँग चाहिँ सबैभन्दा मेन कुरा चाहिँ के जोडिएको छ भने हाम्रो रोजीरोटीको कुरा जोडिएको छ कि। अर्थात् मेरो बुवा चाहिँ फर्स्ट टाइम यहाँ, मेरो बुवा चाहिँ नेपाल आर्मी हुनुहुन्थ्यो र उहाँले चाहिँ फर्स्ट टाइम नेपाल आर्मीमा जागिर खानुभएको ठाउँ चाहिँ यो हो। अब मलाई थाहा छैन कुन गढमा हो, यहाँ दुईवटा छ अरे भन्नुहुन्छ मेरो हस्बेन्डले होइन।
गढ र बाहिनी।
अनि त्यसपछि किनकि मेरो बुवा चाहिँ एक्सपायर भइसक्नु भएको छ 3-4, अलि यता आउनु बाबा, अलि यता आउनु, 3-4 वर्ष अगाडि। अनि सो त्यो कारणले गर्दाखेरि मलाई त्यो चाहिँ थाहा भएन। अनि यहाँ चाहिँ मेरो बुवाले चाहिँ फर्स्ट टाइम जागिर खानुभएको, अनि मम्मीलाई पनि अनि बिहे गरेर लिएर आउनुभएको ठाउँ यो पहिलोचोटि लिएर आउनुभएको ठाउँ यही हो। इभन मम्मीलाई बिहे गर्नुभन्दा अगाडि चाहिँ बुवाले चाहिँ आफ्नै मम्मीलाई लिन जाने बेलामा, बिहेको लागि जाने बेलामा चाहिँ बुवाले आफ्नै जिउमा कपडा नापेर अनि मम्मीलाई चाहिँ मम्मीको लागि चाहिँ बेहुलीको कपडाहरू चाहिँ यहीँबाट लिएर जानुभएको रे भन्नुहुन्थ्यो कि कहानीमा, मम्मीहरूले कहानी सुनाउनु हुँदाखेरि। अनि बुवाले चाहिँ त्यही लुगा लगाएर साथीहरूसँग यतै यही गढतिर कता उहाँको जागिर खाने ठाउँमा चाहिँ अनि नाचगान गर्नुहुन्थ्यो अरे, अथवा हुन्छ नि साथी साथीमा रमाइलो गर्नुहुन्थ्यो अरे भन्नुहुन्थ्यो कि। अनि मेरो बुवाले जागिर खानुभएको यो ठाउँ, अनि मेरो मम्मीलाई बिहे गरेर पहिलोचोटि लिएर आउनुभएको ठाउँ पनि यही ठाउँ। अनि त्यसपछि अझै अर्को मुख्य कुरा भनेको मेरो हस्बेन्ड पनि हुन त अहिले उहाँ के भन्छ नेपाल आर्मी होइन, तर उहाँ पनि एक ट्राई गर्न चाहिँ आउनुभएको थियो अरे, यहीँनिर फर्स्ट टाइम यहीँ आउनुभएको थियो अरे ट्राई गर्नलाई। र आज म पनि फर्स्ट टाइममा यहीँ आएको छु। अनि त अब मेरो जीवनको यही तिनजना प्यारो मान्छेहरूको एकदम विशेष ठाउँ भएको कारणले चाराली एकदम प्यारो लाग्छ। मैले देखेको पनि थिएन, त्यही भएर यही बाटो लामै भए पनि भनेर। अनि मेरो हस्बेन्ड पनि यहाँ आउनु भएको थियो अरे। अनि सुनाउ न मेरो बुढोको के थियो। यता आउनु।
एकपल्ट चाहिँ यहाँनिर एउटा दोस्त थियो, आर्मीमा पनि जागिर खान्छु भनेर, अनि उहाँबाट एउटा गाउँको अङ्कल हुनुहुन्थ्यो, त्यसपछि हिँड्न त भनेर लिएर आउनुभयो।
अँ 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 अँ
अनि त्यसपछि आएको, अनि एक दुई दिन बसेँ, फर्महरू भरेँ, अनि पछि फेरि एक महिना जस्तो पछि फेरि आएँ।
अँ
अनि आइसकेपछि अनि त्यो फर्स्टमै हुन्छ नि बेरिङहरू चेक गर्ने, के के चेक गर्ने, यो हात चाहिँ हल्का बाङ्गो छ भनेर टाइपको भयो।
अँ अँ अँ
खासै त्यो भाँचे साँचेको त होइन, हल्का त्यो दौडिने कुद्ने क्रममा चाहिँ अलिकति यो ज्यानले चाहिँ यो उसलाई हातलाई अलिकति थिचेको थियो, अनि मर्का जस्तो भएको थियो।
के कारणले बाङ्गो भयो? अभर पऱ्यो। अँ त्यतिखेर?
अनि त्यतिखेर भएको थियो त्यो पहिल्यै अलिकति बच्चा हुँदाखेरि।
अँ अँ अँ
अनि यो हात चाहिँ हल्का थोरै बाङ्गो देखाएको थियो, अनि भएन भनेर आएन।
ए त्यसपछि तपाईँ आउनु भएन?
अनि त्यसपछि आएन, अनि अहिले हो।
ए अनि अहिले हो? अनि ऊ त्यहाँ भन्नु भएन तपाईँ?
अनि त्यो तल त्यो गढ छ, त्यो गढबाट भित्र लग्नु भएको थियो त्यो हाम्रो।
यता छ के साथीहरू, के गर्छ? ठ्याक्कै हामीले कट्यो के, हामी चारली हो कि होइन भनेर कन्फ्युज भइरहेको थियो।
कट्यो।
त्यही भएर मेरो हस्बेन्ड चाहिँ त्यतिखेर आउनु हुँदाखेरि यता कता साइड बस्नु भएको थियो अरे।
अँ। ऊ त्यो अगाडि त्यो सर्पदंश भन्ने चाहिँ त्यहाँनिर।
म जाने एकछिन हेरेर आउने।
हुन्छ।
ल त्यही भएर यो एउटा मेमोरेबल टाइमलाई पनि होइन क्याप्चर गरेको।
क्याप्चर गरेर राखौँ भनेर।
अनि ल ओके साथीहरू, ल अब यताबाट भ्याएसम्म हुन त फेरि हामी हिजोको टार्गेट भनेको चाहिँ चारली नै बस्ने थियो, तर
ओके। त्यो
यो बाटो राम्रो भएको भए चारली त 5 बजीतिरै आइपुग्ने रहेछ, तर पनि अब भएन, बाटो एकदमै बिग्रेको छ।
अँ।
अहिले पनि यहाँ हेर्नु न यति धेरै बनिरहेछ, अँधेरोले देखिरहेको छैन।
होइन।
अनि तैपनि अलिकति बल गरौँ, अलिकति अगाडि जाउँ। अनि अहिले भर्खरै 7 बजेर 10 मिनट गएको छ, अनि अलिकति अगाडि जाउँ जहाँनिर ए अब चाहिँ थाक्यो सकिँदैन जस्तो लाग्छ, अनि तब त्यहाँनिर चाहिँ बसौँ भनेर बुढाबुढी सल्लाह गरेर, किनकि अहिले हिँड्यो भनेदेखिबाट भोलि कम हिँड्नुपर्छ भनेर हो।
पर्छ भनेर।
अनि ल हुन्छ हुन्छ ल ओके साथीहरू, ल ल ल साथीहरू, म चाहिँ कस्तो बुढोले मलाई देखाउने भन्नुभयो, अनि त्यो मलाई कति हेर्न पनि मन लागिरहेको थियो कि मेरो बुढो पहिला कहाँ बस्नु भएको रहेछ भनेर।
हुन्छ। अँ। अँ।
अनि यहाँनिर रहेछ कि साथीहरू, घर त कस्तो नदेखेको, यो के रहेछ सर्पदंश उपचार केन्द्र भनेर रहेछ, यहाँ आएर बस्नु भएको थियो अरे।
अँ। अँ। अँ।
त्यतिखेर चाहिँ गाउँको एकजना अङ्कल हुनुहुन्थ्यो अरे, अनि त्यो अङ्कलको थ्रुबाट आउनु भएको थियो अरे होइन बाबा।
उम्, उम्,
अनि उहाँले चाहिँ अब 2-3 दिन राख्नुपर्ने थियो, त्यो कारणले गर्दाखेरि चाहिँ अनि यहाँ बस्नुभएको थियो अरे। अनि उहाँको हातको समस्या देखाएर त्यो अलिकति मर्किएको जस्तो, अनि उहाँलाई अनि त्यसपछि हुँदैन भन्नुभएपछि उहाँ जानुभएछ।
अँ।
अनि त्यसपछि चाहिँ आउनु भएको छैन होइन।
त्यसो भएको छ।
कस्तो नदेखा है, कस्तो अँधेरो देखा क्या।
अँ। अँ।
जुम गर्दा चाहिँ ठिकै देखाएको छ।
ए।
यस्तो छ,
अँ।
ठिकै छ। यस्तो हुन्छ कि है, आफ्नो मान्छेहरूको हरेक कुरा कति प्यारो लाग्छ क्या।
अँ।
अब यो चारालीको अब मैले अघि पनि कति कहानी सुनाएँ। अब बुवा हुनुभएको भए, बुवा बित्नु नभएको भए थाहा हुन्थ्यो कहाँनिर कसो के भनेर होइन।
उम्, अँ। अँ।
अब उहाँ हुनुहुन्न, अनि झनै प्यारो पनि भइदिने के।
अँ।
अनि पहिल्यैदेखि पनि लाग्थ्यो कि मेरो बुवाले कहाँ काम गर्नुभएको रहेछ होइन।
अँ।
भनौँ न एउटा त्यही जागिर खाएकै बलले अब उहाँले दुःख सुख गरेर हामीलाई एउटा राम्रो जिन्दगी, उहाँले सकेको राम्रो जिन्दगी दिनुभयो होइन।
उम्,
मम्मीले पनि अहिले पेन्सन खाइरहनु भएको छ। अनि रोजीरोटी सुरु भएको ठाउँ जस्तो लाग्छ के।
उम्,
अनि कहाँ काम गर्नुभएको रहेछ, कसरी गर्नुभएको रहेछ होइन, त्योहरूलाई त अब हामीले ठ्याक्कै हेर्न नसके नि कहाँ गरेको रहेछ भन्ने त हेर्न सकिन्थ्यो। अनि अझ अलिकति रात पनि पऱ्यो र हामीलाई मेन कुरो थाहा पनि छैन कि है बुवाको कुन गढ हो के हो भनेर।
उम्, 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 उम्।
अनि त्यही भएर अनि यहाँ मेरो बुढो बस्नु भएको ठाउँ चाहिँ यहीँ हेर्न आएको।
यहीँनिर।
अनि अब हामी चाहिँ कन्यामको लागि हिँड्छौँ है।
हिँड्ने।
अनि यस्तै छ, अब भावनात्मक कुराहरू धेरै गर्नु हुँदैन, अब त्यसले चाहिँ अझै दुःख दिन्छ, दुःख गराउँछन्।
यस्तै। अँ।
मैले त बुवा एक्सपायर भएदेखि बुवाको फोटो पनि हेरेको छैन अहिलेसम्म त।
उम्,
अनि झन् त्यो कुरा गऱ्यो भने त झन् अर्कै फिल हुन्छ। त्यही भएर आफूले आफूलाई मन दह्रो बनाएर हिँडिरहेछौँ।
उम्।
अनि ठिकै छ, आइपुग्यो। Thank you so much.
Welcome मेरो बुढी, प्यारी बुढी।
हामी उता सर्कट बाटो नगएर यताबाट आयो।
यताबाट आएको।
एउटा भावना जोडेको छ नि त होइन, भावनाभन्दा ठुलो संसारमा अरू के होला र होइन।
अँ अँ। उम्,
त्यही त हो। ल ल ओके साथीहरू, अब हामी यताबाट कन्याम जान्छौँ है, भ्याएसम्म, नत्र बिच बाटोतिर बस्छौँ, अपडेट गराउँछौँ।
अँ, कहाँ जान्छ? अँ, बिहासम्म।
ल भिडियो लामो भयो। ओके बाबा, बाई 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 बाई। साथीहरू आइपुग्यो, तर भोक लाग्छ धेरै। यहाँ खाना खान थालेको धमाधम। अहिले पछि कुरा गरौँ है, खाना फोडिसकेपछि याद आयो भिडियो बनाउनु छ भनेर।
अँ।
साथीहरू खाना खायो, बल्ल खाना आफूले भने जस्तै दामी है बाबा, मिठो थियो।
मिठो थियो खाना।
कस्तो मिठो है।
अलिक त्यो सक्दो बसेको सम्झिँदाखेरि त त्यस्तै खानु सित्तैमा दिए नि खान्न म त्यस्तो खाना।
है है।
यति सब्जीमा यति नुन हाले त्यस्तो नि हुन्छ।
ठाउँ अनुसारको क्या हो के भन्दा त्यही अब अरूले कति झपझप खाइरह, अनि खानै सकेन क्या साथीहरू त्यहाँ त। यहाँ चाहिँ खाना बल्ल चित्त बुझ्यो, मजाले चित्त बुझ्यो। तर आमा यता बस्छु बुढासँग, अनि ए पख्नु मेरो बुढाको अनुहार हेर्नु पहिला।
अझ मैले पुछेको अघि।
पुछेछ है, अहिले त त्यति देखेकै छैन नि, पुरै कालो भएको थियो पुरै।
पुरै कालो।
साथीहरू अनि आइपुग्यो हामी त्यो उयो चारलीबाट यता 34 किलोमिटर रहेछ होइन, फिकल 34 किलोमिटर रहेछ।
34 किलो।
अनि त्यसपछि आएको अनि पहाडमा अनि आराम आरामले आएको। तर यहाँको कुकुरहरू कस्तो झम्टिँदो रहेछ, दुईवटा कुकुरले झम्टेर डरले हामी बुढाबुढी त कस्तो तर्स्यो, म त धेरै तर्स्यो कि। अनि पछिदेखिबाट त हुँदैन रहेछ, यहाँ कुकुरहरूले धेरै झम्टिँदो रहेछ, अब टोकेपछि टोकिहाल्यो। अनि त्यही भएर अनि फेरि स्कुटर रोकेर अनि त्यसपछि ढुङ्गाहरू दुई चारवटा टिपेर अनि आएको हामी। अनि त्यसपछि फिकलमा चाहिँ जसरी पनि बस्ने भनेर ठ्याक्कै कन्यामबाट यहाँ 4 किलोमिटर हो क्यारे होइन त्यस्तै। अनि यतापट्टि आएर अँध्यारो पनि भइसकेको थियो, 9 सवा 9 त्यस्तो भइसकेको थियो। अनि त्यही भएर होटलहरू पनि बन्द हुन थालिसकेको छ। अनि यहाँ सोधेको रहेछ, डबल बेडको रहेछ, अनि हुन्छ भनेर अनि लिइहाल्यो, खाना खायो, आनन्द भयो। लगभग हामी कति घन्टाको है, थुप्रै हो हिँड्यो नि।
6, 7, 8, 9, 9:30 भनेपछि 12, 3, 15, 15.5 घन्टा।
अनि त 15.5 घन्टा हिँड्ने हिँड्ने बाटोमा, त्यसमा आरामहरू पनि पर्छ, तैपनि त यति 15, 15.5 घन्टा भने कम हो।
पर्छ।
त्यसमा पनि अनि 330 किलोमिटर त त्यहीँ चारालीमा भएको थियो, यहाँ 34 गर्दा 364, 364, 65 किलोमिटर हिँडेछ एक दिनमा हामीले है। अनि
बाटो अझै राम्रो भइदियो भए त हामी यहाँ पनि बस्थेन, हामी इलाम पुग्थ्यौँ।
इलाम पुग्थ्यो त्यो एकदमै बाटो बाफ्रे अन्डर कन्स्ट्रक्सन पुरै मेचीदेखि उता महाकालीसम्मै गरे हो क्या अरे है।
महाकालीसम्मै त्यस्तै होला हो क्या अरे।
त्यही भएर ठिकै छ, बिहान उठेर जानुपर्छ। अब भोलिको टार्गेट ठुलो फेदीसम्म होइन, ठुलो फेदीसम्म छ। ओके, भिडियो लङ हुन्छ साथीहरू, ल बाई बाई, बाई बाई।